हामीले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अहिलेको यो नयाँ EDL VRS भन्ने सिस्टमबाट अप्लाई गर्नुपर्ने हुन्छ। यो सिस्टमबाट अप्लाई गरिसकेपछि तपाईले सबैभन्दा फर्स्टमा मेडिकल गराउनु पर्ने हुन्छ र त्यो मेडिकल गराइसकेपछि तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स कुन ट्रान्सपोर्टेसन अफिसबाट बनाउने हो त्यो ट्रान्सपोर्टेसन अफिस चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। सो आजको यस भिडियोमा चाहिँ हामीले आफ्नो ड्राइभिङ लाइसेन्स बनाउने ट्रान्सपोर्टेसन अफिस चाहिँ हामीले कसरी चुज गर्न सक्छौँ अहिलेको यो नयाँ EDL VRS सिस्टमबाट भन्ने बारेमा चाहिँ आज हामी सिक्न जाँदैछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स कुन प्रदेशको अनलाइन पोर्टलबाट तपाईले अप्लाई गर्नुभएको थियो त्यही प्रदेशको अनलाइन पोर्टलमा तपाई जानुहोला। म चाहिँ बागमती प्रदेशको अनलाइन पोर्टलबाट अप्लाई गरेको थिएँ। सो म यहाँ यो बागमती प्रदेशको अनलाइन पोर्टलमा आएँ र अहिलेको यो सबै प्रदेशहरूको अनलाइन पोर्टलको इन्टरफेस सेम नै रहेको छ। सो तपाईले सेम प्रोसेस फलो गर्न सक्नुहुन्छ अरू प्रदेशमा पनि। यहाँ आइसकेपछि अब तपाईले यहाँ तल रहेको यो इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्समा जुन यहाँ तल कन्टिन्यू भनेर एउटा अप्सन रहेको छ तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एउटा यस्तो नयाँ इन्टरफेस यहाँ ओपन हुन्छ र यहाँ थुप्रै अप्सनहरू रहेका छन्। तपाईले यहाँ तल रहेको यो एप्लिकेसन ट्र्याकिङमा तपाईले क्लिक गर्नुहोला। हामीले यो अप्सनबाट चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्सको एप्लिकेसन कुन स्टेपमा रहेको छ त्यहाँ चाहिँ हामीलाई रिडाइरेक्ट गरिदिन्छ। या तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अप्लाई गर्ने बेलामा त्यहाँ तपाईले एउटा एप्लिकेसनको PDF तपाईले डाउनलोड गर्नुभएको हुन्छ र त्यसमा तपाईको ड्राइभिङ लाइसेन्सको एप्लिकेसन कुन स्टेपमा रहेको छ त्यसलाई ट्र्याक गर्नको लागि एउटा QR code दिएको हुन्छ। त्यसै गरी त्यहाँ तल एउटा ट्र्याकिङ लिङ्क पनि तपाईलाई दिएको हुन्छ। सो तपाईले त्यो लिङ्कमा क्लिक गरेर या QR कोडलाई स्क्यान गरेर तपाईको ड्राइभिङ लाइसेन्सको एप्लिकेसन कुन स्टेपमा छ त्यहाँ तपाई जान सक्नुहुन्छ र तपाईलाई मोबाइल नम्बरमा पनि इमेल आइडीमा पनि म्यासेज गरिदिएको हुन्छ ट्र्याकिङ लिङ्क, त्यहाँबाट पनि तपाई जान सक्नुहुन्छ। सो तपाईलाई कुन चाहिँ सजिलो लाग्छ त्यसरी तपाई जान सक्नुहुन्छ। म चाहिँ अहिले यो एप्लिकेसन ट्र्याकिङ भन्ने अप्सनबाट चाहिँ म जान्छु। अब यहाँ एप्लिकेसन ट्र्याकिङ गर्नको लागि यहाँ भनेको छ कि एप्लिकेसन आइडी। अब यसमा चाहिँ तपाईले आफ्नो एप्लिकेसन आइडी नम्बर चाहिँ तपाईले इन्टर गर्नुहोला। त्यसपछि तपाईले यहाँ तल रहेको यो सेन्ड ओटिपीमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल नम्बरमा त्यसै गरी इमेल आइडीमा जुन चाहिँ तपाईले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि अप्लाई गर्ने बेलामा इन्टर गर्नुभएको हुन्छ त्यसमा ओटिपी आउँछ। तपाईले त्यो ओटिपी चाहिँ अब यहाँ इन्टर गर्नुहोला अनि तल रहेको यो भेरिफाई ओटिपीमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाई यो थर्ड स्टेपमा अर्थात् एप्लिकेसन लिङ्क भन्ने स्टेपमा आउनुहुन्छ। यहाँ चाहिँ तपाईको एप्लिकेसनको ट्र्याकिङ लिङ्क तपाईलाई यहाँ दिएको हुन्छ। तपाईले यसलाई कपी गरेर राख्न सक्नुहुन्छ। पछि तपाईले डाइरेक्ट यो लिङ्कको थ्रु तपाईले चेक गर्न सक्नुहुन्छ तपाईको ड्राइभिङ लाइसेन्सको एप्लिकेसन कुन स्टेपमा छ भनेर। अब तपाईले यहाँ तल रहेको यो कन्टिन्यू एप्लिकेसनमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई यो अफिस एप्रुभल भन्ने स्टेपमा रिडाइरेक्ट गरिदिन्छ यदि तपाईको मेडिकल भइसकेको छ भने। अब यहाँ तल तपाईलाई जुन प्रदेशको अनलाइन पोर्टलबाट तपाईले अप्लाई गर्नुभएको छ त्यो प्रदेशमा रहेका सबै ट्रान्सपोर्टेसन अफिसहरूको नेम चाहिँ यहाँ तपाईलाई सो गरिदिएको हुन्छ। सो तपाईले कहाँबाट बनाउने हो त्यो ट्रान्सपोर्टेसन अफिस चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ यो transport management office driving licence Ekanta Kuna भनेर म चाहिँ यहाँ चुज गरेँ। आफ्नो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिस चुज गरिसकेपछि तपाईले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईको ड्राइभिङ लाइसेन्सको एप्लिकेसन त्यो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिसमा सबमिट हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ सेन्ड फर एप्रुभल भनेर चाहिँ यहाँ आइसकेको छ। अब त्यो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट अफिसले तपाईको यो एप्लिकेसनलाई भेरिफाई गर्छ र एप्रुभ गरिदिन्छ। र अहिले चाहिँ यो सिस्टम नयाँ भएको कारणले गर्दा केही समस्याहरू चाहिँ आइरहेको छ। सो तपाईको यो एप्लिकेसन एप्रुभलमा केही टाइम लाग्न सक्छ। सो तपाई वेट गर्नुहोला। यदि तपाईलाई अर्जेन्ट ड्राइभिङ लाइसेन्स चाहिएको छ भने तपाईले त्यो ट्रान्सपोर्टेसन अफिसमा तपाईले भिजिट गर्न सक्नुहुन्छ अनि तपाईले भन्न सक्नुहुन्छ कि मेरो यो एप्लिकेसनलाई एप्रुभ गरिदिनु भनेर। यदि अर्जेन्ट छ भने मात्रै, नभए तपाई वेट गर्नुहोला, अटोमेटिक तपाईको एप्लिकेसन एप्रुभ हुन्छ, तपाईँ अफिसमा जानु पर्दैन। तपाईँको यो अफिस एप्रुभल भइसकेपछि तपाईँ नेक्स्ट स्टेपमा जान सक्नुहुन्छ। सो यो अफिस एप्रुभल नभएसम्म तपाईँ अब वेट गर्नुहोला। यदि तपाईँले यो ट्रान्सपोर्टेसन अफिस चाहिँ तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ तल रहेको यो चेन्ज अफिसमा क्लिक गरेर। अबको नेक्स्ट भिडियोमा अफिस एप्रुभल भइसकेपछि हामीले आफ्नो रिटन एक्जामको लागि या ट्रायलको लागि चाहिँ हामीले पैसा कसरी तिर्ने र ट्रायलको लागि या रिटन एक्जामको लागि चाहिँ हामीले डेट कसरी चुज गर्ने भन्ने बारेमा हुनेछन्। सो हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि तपाईँले ती भिडियोहरू चाहिँ मिस गर्नुहुने छैन।